ल पेट्रोल पनि हालियो। आज अब कहाँ गइन्छ कुन्नी, मोटार ड्रिम छ। रबिन दाइ चाहिँ उता लमजुङबाट यहाँ पोखरा आउनुभएको छ अरे यहाँ सोरुममा, अनि फोन हान्नुभएको थियो खाना खान जाऊँ भनेर। अब बुढोले ड्युक लिएर आएर रहेछ, ड्युकसँग अब यसो राइड जाऊँ न त भनेर। गुड मर्निङ है, good morning, welcome back to Pokhara. Sarangkot जाने होइन, जाऊँ जाऊँ। यसो गाइस, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो आज चाहिँ हामी यता सर्ट राइड यहीँ पोखरामा मोटर रिम हालेको भएर सरर जानु पर्यो सरङकोटसम्म। अनि अहिलेको लागि चाहिँ हामी दुईवटा बाइकमा मात्रै, दाइरामा मात्रै यसो खाना खानको लागि माथि जान लाग्यो। अहिलेको लागि चाहिँ हामी यता यो सिद्धार्थ चोकबाट यता बाहिर हाइवेतिर निस्किँदैछौँ होइन। अनि हाइवेबाट टक्क सरङकोट गएर सरङकोटबाट चाहिँ हेम्जाको बाटो फर्किन्छौँ कि फर्किन्नौँ भन्ने कुरा हो। हेम्जाको बाटो फर्किन पनि सकिन्छ, नफर्किन पनि सकिन्छ गाइस। पहिला सरङकोट जाऊँ, त्यसपछि हुन्छ कुरो। निस्किनुपर्छ हामी उता नौडाँडातिर। पहिला लास्ट टाइम हामी उता लमजुङ जाँदाखेरि हामी सँगै राइड गर्थ्यौँ नि, एक्सपल्स कुदाउनेवाला दाइ हो क्या बुढो चाहिँ। अनि एक्जस्ट झिकेर सरङकोट जाने भनेको यता हो। सरङकोट जाने भन्छ बुढा कहाँ हिँडेको होला। पागल राइड भइरहेको क्या हो। मजै आयो, मजै आयो। जान दिउँ बुढोलाई।
दाइ जानु जानु अगाडि। कुदा। पुलिस छ, पुलिस पुलिस, बिस्तारै। होप तपाईँहरूलाई नि भिडियो हेर्न मजा आइरह होला। कुदाउन त मलाई नि बबाले मजा आइरह। तान्यो तान्यो। जानु जानु दाइ। जाम जाम जाम। बवाल बवाल। ओहो बवाल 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 गाइस, मजा आयो मजा।
भन्दैछु। यस्तो हात देखाएको देख्नु होइन, यस्तो गरेपछि रोक्नु है। सो गाइज अहिले चाहिँ हामी यता सरङकोट आइसकेको छौँ होइन, लगभग यसलाई चाहिँ सरङकोटै भन्छ क्यारे। अनि त्यही हो, बवाल मजा आइरहेको छ बाइक कुदाउनलाई। मैले नि खासै पुस गरिरहेको छैन किनभने गियर्स लगाएन नि त, बुढो कुदिरहेछ। त्यही नै हो, जस बेला मौकामा यसरी बाइक कुदाइन्छ, तर रैला तरिकाले कुदाउनु पर्ने हुन्छ है साथीहरू। यहाँ अलि बाटो अप्ठ्यारो छ कि फेरि मैले नि कुदाएँ भने बुढोले नि कुदाउँछ, त्यही भएर हल्का बिस्तारै गइदिएको म। हामी खास खाना खान निस्केको हो क्या गाइज। दाइ कहाँ हो, कहाँ खाना खाने?
कहाँ मिठो हुन्छ?
यहाँ त मलाई अलि थाहा छैन दाइ यार।
एउटा फुटरेस्ट हाल्न पाए हुन्थ्यो।
भाँच्यो भाँच्यो, त्यही भएर भनेको तपाईँलाई हात देखाएको थिएँ त मैले।
मैले हातै हेरेन कि।
ऊ तल खाने कि यतै खाने?
जाऊँ न, जाऊँ न।
यहाँ फेरि चेकिङ हुन्छ कि? तल जाऊँ है, तल जाऊँ।
पछाडि यही बाटो जाने कि तल?
अँ यहाँ फुटरेस हालौँ न पहिला, फुटरेस हालौँ न त पहिला।
जाऊँ न त, जाऊँ। यता ग्यारेज छ, ऊ त्यहाँ ग्यारेज छ।
ऊ यहाँ छ त ऊ ग्यारेज। फुटरेस भाँच्नुभयो?
भर्खरै कुलेन्ट हालेको उडिरहेछ।
अनि तपाईँले त्यहाँ खाल्टो छ भन्दा भन्दै भन्दा भन्दै
त्यस्तो छैन त।
यो हालिदेऊ न, यो झिकेर यहाँ।
एनएसको हाल्दा कि एनएसको नभए यही हालिदेऊ न।
अँ त्यो झिकेर त्यहाँ हालिदेऊ न, मिल्छ के?
मिल्दैन त्यो पछाडिको।
ल गाइस त्यहाँ चाहिँ हाम्रो दाइको फुटरेस्ट चाहिँ भाँचिरहेछ कहीँ त्यो खाल्टोमा परेर, त्यही भएर त्यो फुटरेस्ट फेरिहाल्यो हामीले। अब त्यही हो खाना खाने भनेको हो, हेम्जातिर हुन्छ कि कता हुन्छ। ओहो गाइस दामी भ्यू, दामी भ्यू। ऊ त्यो पारीको गाउँलाई चाहिँ धम्पुस भन्छ है। जस धेरैजना राइड जानुभएछ होला, घुम्न पनि जानुभएछ होला, तर दामी ठाउँ छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँबाट चाहिँ धम्पुसबाट उता माथि गएर चाहिँ के भन्छ अरे पोथाना पनि गइयो। जस पोथानाको राइड पनि बबालै मजा भएको थियो। म धेरै जस्तो बाइक झिक्दिनँ कि, कहिले काहीँ झिक्छु, कहिले काहीँ झिक्दा पनि यस्तो मजा आउँछ गाइज है। सधैँ झिक्यो भने कस्तो मजा आउला भने जस्तो नि हुन्छ, तर सधैँभरि झिक्यो एउटै साधन चलाइराख्यो भने मजा नि आउँदैन कि, कहिले काहीँ झिकेर चलाउँदाखेरि कस्तो मजा आउँछ त होइन। अनि त्यही हो गाइस, त्यो चाहिँ हामी यता हेम्जाको बाटो आइसकेका छौँ होइन। अब यहाँ यसो फोटोसोटो खिचौँ भनेको हो। सो गाइज अहिले चाहिँ हामी यता हेम्जामा छौँ, हेम्जाको बाटोमा। अनि त्यस पछाडि त्यही नै हो, बाइकहरू यहाँ छ, मेरो बाइक यहाँ छ, दाइको बाइक त्यहाँ छ, झर्ना छ त्यहाँ मिठो। तर गर्मी बबाले गर्मी भयो, भात खान आएको यी पसिनै पसिना घाम खाएर बसियो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। बाइकहरू टक्क लाएर धेरै दिनपछि झिकेको रैला भइरहेको छ। दाइ कस्तो भयो त राइड?
एकदम रमाइलो भयो, मजा भयो। आज कुदाउन पाइयो होइन, धेरै दिनपछि बाइक कुदाउन पाइयो, एकदम रमाइलो फिल भयो।
जस रमाइलो फिल हुन्छ,
अब चाहिँ एकदम भोक लाग्छ अनि गएर भातसात खानुपर्छ।
ल त्यही नै हो गाइस, एकछिनमा भेटौँला। केटा यहाँ चाहिँ फोटोसोटो खिच्यो, अघि फर्केर आएर फेरि जान्छौँ सर र भात खान भनेर उता निस्केको। अब फेरि लेक साइडै गइहाल्ला जस्तो छ। ल गाइस अहिले चाहिँ हामी यता मिलन चोकतिर आइसकेको छौँ। बाटोमा फोटो भिडियो खिच्दै खिच्दै आइयो। सो तपाईँहरूलाई पनि फोटो भिडियो हेर्नु मन छ भने इन्स्टाग्राममा गएर फलो गर्न सक्नुहुन्छ होइन। अनि let's get connected over there. जस कहाँ के गरिरहेको छु भनेर मैले इन्स्ट्यान्ट अपडेटहरू गरिरहेको हुन्छु इन्स्टाग्राममा।
अनि तपाईँहरूलाई यदि केही इन्क्वायरीहरू छ भने पनि मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। सो त्यही नै हो गाइस। खाना खाना भनेर हिँडेको हेर, फर्केर फेरि यहीँ पोखरा आइयो भोकै कि। अब बाइक चलाउन लागेपछि यस्तो हुन्छ है केटा। खासमा यो बाइक चलाउने बाहना चाहिँ खाना खाना जाऊँ भनेर हो कि हामी निस्केको। अनि खाना खाना भनेर निस्केको बाइक लिएर खाना नखाइकन फेरि जहाँबाट हिँडेको त्यहीँ आइएछ कि अब। आया,